हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन सरकार क्रियाशील रहेको प्रधानमन्त्री ओलीको दावी। सूचना र प्रविधि लगायतका क्षेत्रमा मुलुक निकै अगाडि रहेको भनाई। नयाँ सरकार बन्ने दिशातर्फ राजनीति उन्मुख भएको माओवादी अध्यक्ष दाहालको भनाई। सरकारतर्फ माओवादीको ध्यान नरहे पनि अहिलेको सरकार धेरै अगाडि जान नसक्ने दावी। शिक्षकका जायज माग सम्बोधनमा सरकार गम्भीर हुनुपर्ने काङ्ग्रेस सभापति देउवाको भनाई। छलफलबाटै निकास निकाल्नुपर्ने धारणा। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध विद्रोहको मुद्दा, दोषी ठहरिए आजीवन कारावास वा मृत्युदण्ड पनि हुन सक्ने। र हङकङमा सम्पन्न चार देशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि कुवेतलाई फाइनलमा नेपाल 3 रनले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन क्रियाशील रहेको बताउनु भएको छ। आइतबार झापामा गौरादह नगर अस्पतालको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले अहिले सूचना र प्रविधि लगायतका क्षेत्रमा मुलुक निकै अगाडि रहेको भन्दै हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन सरकार क्रियाशील रहेको बताउनुभयो। उहाँले मुलुकका 77 जिल्लामा 4G सेवा पुर्याउन सफल भएको र अब 5G को विकासतर्फ लागेको उल्लेख गर्नुभयो। उहाँले गौरीगञ्जको छोटी भन्सार 3 किलोमिटर वर रहेकाले त्यसको अर्थ नहुने भन्दै सीमामा राख्नुपर्ने धारणा राख्नुभयो। देशभित्र भन्सार कहाँ राख्ने भन्ने कुरा आफैले निर्णय गर्ने भन्दै उहाँले अरूले सिकाउनु नपर्ने जिकिर गर्नुभयो।
हामी उन्नति गर्दै गएका छौँ, प्रगति गर्दै गएका छौँ, हरेक कुरालाई स्तरोन्नति गर्दै गएका छौँ। अब मेरो जोड के छ भने यहाँ हामीले स्मार्ट सिटी एकपल्ट राख्यौँ, त्यो त्यत्तिकै बनेन, फेरि हामी स्मार्ट सिटीलाई अगाडि बढाउने कोसिसमा छौँ। गौरीगञ्जमा छोटी भन्सार सुरु गरिसकेको छ, तर छोटी भन्सार 3 किलोमिटर ओर राखेर त्यसको अर्थ हुँदैन, त्यसलाई बोर्डरमै हामीले राख्न पर्दछ। अर्को कुरा, हाम्रो देशभित्र कहाँनिर राख्ने भन्ने कुरा हामीले निर्णय गर्ने कुरा हो, अर्काले सिकाइदिने कुरा होइन।
उहाँले आवश्यकताका आधारमा अस्पतालको सेवा विस्तार गर्दै जान सकिने बताउनुभयो। अस्पताल निर्माणका लागि कुल 2 बिघा जग्गामा 12,59,79,496 को लागतमा 2083 माघ 14 भित्र बन्ने गरी J&J निर्माण सेवासँग सम्झौता गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ सरकार बन्ने दिशातर्फ देश अघि बढ्ने बताउनु भएको छ। आइतबार चितवनमा भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले अहिले नयाँ घटनाक्रम विकसित भएकाले देश नयाँ सरकार बन्ने दिशातर्फ अघि बढ्ने बताउनुभयो। उहाँले अहिलेको नयाँ अनुभवका आधारमा आफूले ठूलो दल काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने धारणा राखेको स्पष्ट पार्नुभयो। दाहालले सरकारतर्फ माओवादीको ध्यान नरहे पनि अहिलेको सरकार धेरै अगाडि जान सहज छैन भन्ने परिस्थितिले देखिएको जिकिर गर्नुभयो। उहाँले चौतर्फी रूपमा सरकारप्रति असन्तुष्टि र आवेग देखिएको र त्यसको असर सडकमा देखिएकाले नयाँ वर्षले केही न केही निकास लिएर आउने उल्लेख गर्नुभयो।
कामहरू पनि भए समग्रमा भन्दा त्यस्तो उत्साहवर्धक भन्ने पनि भएन, धेरै निराशाजनक भन्ने पनि होइन। अब 81ले 82को लागि चाहिँ आधार चाहिँ दिएको छ, अझ राम्रो काम गर्नको लागि, राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्नको लागि, आत्मालोचना गर्नको लागि र जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने एउटा नयाँ सङ्कल्प गर्नको लागि नयाँ वर्षले चाहिँ पुरानो वर्षले आधार दिएको छ, नयाँ वर्षमा त्यो सङ्कल्प जरुरी छ। म आज यहाँ भरतपुर चितवन आएको बेलामा तपाईँहरू मार्फत सम्पूर्ण चितवनवासी र देशभरिका जनतालाई पनि, देश बाहिर भएका नेपाली जनसमुदायलाई पनि हार्दिक बधाई शुभकामना भन्न चाहन्छु।
त्यस्तै दाहालले 2081 साल समग्रमा धेरै उत्साह र धेरै निराशा नभएको बताउनुभयो। उहाँले राम्रा काम गर्न राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्नका लागि, आत्मालोचना गर्नका लागि र जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने नयाँ संकल्प गर्नको लागि पुरानो वर्षले आधार दिएको उल्लेख गर्नुभयो। आफ्ना मागको सुनवाई नभएपछि नेपाल शिक्षक महासंघले आन्दोलन जारी राखेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै महासंघले आइतबार 12औं दिन पनि माइतीघर भवन महल क्षेत्रमा धरना दिएका हुन्। आफूहरूसँग भएका सहमतिका आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै महासंघले निरन्तर आन्दोलन गरिरहेको छ। शिक्षकहरूको मागलाई सम्बोधन गर्ने प्रयास सरकारले गरे पनि कुनै निकास भने निस्कन सकेको छैन। आफूहरूको एक बुँदे माग पूरा हुने अवस्था सिर्जना नभएसम्म आन्दोलन नरोकिने महासंघले स्पष्ट पारेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताउनु भएको छ। नेपाल मुस्लिम संघले आइतबार कांग्रेस पार्टी कार्यालय सानेपामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले वार्ता र संवादबाट आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताउनु भएको हो। उहाँले शिक्षकहरूको माग सम्बोधन गर्न कुनै समस्या देखिए छलफलबाटै निकास निकाल्नुपर्ने भन्दै यसका लागि शिक्षकहरू पनि तयार हुनुपर्ने जिकिर गर्नुभयो। त्यस्तै सभापति देउवाले कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भए पनि सबैलाई मिलाउन सक्ने संविधान मुलुकमा रहेको धारणा राख्नुभयो। अहिलेको संविधानले समावेशी समानुपातिक प्रतिनिधित्व गराउन निकै ठूलो भूमिका खेलेको उहाँले बताउनुभयो।
अगाडि बढिरहेको छ। यसमा मुस्लिम समाजको पनि प्रतिनिधित्व प्राप्त भएको छ संविधान तह। त्यसकारण चाहिँ यो अहिले जो नेपालको संविधान छ यो अत्यन्तै राम्रो संविधान छ, सबैलाई मिलाएर लाने संविधान छ। एउटा यसले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई कुनै पनि पार्टीको बहुमत आउनु चाहिँ गाह्रो छ, तर बहुमत आउनु गाह्रो भए तापनि सबैलाई मिलाउन सक्ने यो संविधान छ।
उहाँले कांग्रेसको विधान पनि समावेशी समानुपातिक प्रकारको रहेकाले पार्टीमा सबैको प्रतिनिधित्व रहेको धारणा राख्नुभयो। नेपाली राजनीतिमा सत्ता समीकरणभन्दा समीकरणमा आबद्ध दलका नेताहरूले लामै समय टिक्ने दावी गरे पनि हालसम्म त्यसो हुन सकेको छैन। अहिले दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित सत्ता समीकरण बनेको छ। दुई दलको समीकरण बनेदेखि नै समीकरणको भविष्यमाथि प्रश्न उठ्ने गरेको छ। प्रतिपक्षीहरू सत्ताको लगाम आफ्नो हातमा पर्छ कि भनेर मुख मिठाइए पनि कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत छन्। तर प्रतिस्पर्धी दलमा देखिएको टकराव कांग्रेसकै अधिकांश नेताहरूको असन्तुष्टिले यो समीकरणको भविष्य समेत लामो नभएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सरकारको नेतृत्व आलो पालो गर्ने गरी सहमति गरेर बनेको समीकरणको भविष्यलाई लिएर शंका उब्जन थालेको छ। दुवै दलका कतिपय नेताहरू अहिलेको समीकरणलाई लिएर असन्तुष्ट हुनु, प्रतिस्पर्धी दलमा बढ्ने टसलको सम्भावना लगायतका विषयले कतिपय राजनीतिका जानकारहरू यो समीकरण समेत लामो समय नजाने विश्लेषण गर्ने गरेका छन्। कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओली समीकरण लामो समय जाने तथा सहमति अनुसार नै आलो पालो नेतृत्व हुनेमा एक अर्कालाई आश्वस्त पार्ने गरी आउने गरेका अभिव्यक्तिले समेत कतिपयलाई शंका गर्ने ठाउँ दिएको छ।
प्रमुख प्रतिपक्षी दलका अध्यक्ष पुष्पकमल दाहाल समेत पुनः 32 सिटको जादु चल्न सक्ने बताइरहेका छन्। तर प्रतिपक्षीहरू सत्ताको लगाम आफ्नो हातमा पर्छ कि भनेर मुख मिठ्याए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत छन्। ओली र देउवाबीच सत्ता र शक्तिको बुझाइ साझा भएकाले ओलीका लागि काङ्ग्रेससँगको समीकरण कम्फर्टेबल हुने कतिपयको धारणा छ। देउवा र ओलीलाई सन्तुलनमा राख्ने काम सत्ता बाहिर पुगेको 32 सिट संख्याको माओवादीको हुने विश्लेषण जानकारहरूको छ। खास गरी शक्तिप्रति ओलीको उच्च महत्वाकांक्षालाई बाहिर रहेको माओवादीको शक्तिले नियन्त्रण गर्ने बुझाइ जानकारहरूको छ। काङ्ग्रेस र माओवादीको गठबन्धन भत्काउन काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न बारम्बार अफर गरेका एमाले अध्यक्ष केपी शर्मा ओली तिनै देउवाको प्रस्तावमा प्रधानमन्त्री बनेर 3 वर्षपछि सिंहदरबारमा पुनरागमन गरेका छन्। प्रधानमन्त्रीमा ओली हुन् वा देउवा, बाहिर छँदा चर्को आलोचनामा उत्रिए पनि दुवैको प्रधानमन्त्री कालमा संवैधानिक निकायहरूको नियुक्ति आपसी भागबण्डामा हुने गरेको विगतलाई हेर्दा त्यस्तो समीकरण तत्काल तलमाथि हुने सम्भावना भने कम देखिन्छ। प्रतिनिधि सभा विघटनका बेलामा ओलीले आफू अनुकूल अध्यादेश जारी गरेर संसदीय सुनवाई बिनै 52 संवैधानिक पदाधिकारीको नियुक्ति गर्दा समेत देउवाले भाग खोजेर मौन बसेको उदाहरण ताजै छ। तर बाहिर रहेको माओवादी केन्द्र ओलीका लागि दबाव बढाउँदै लगेको देखिन्छ भने काङ्ग्रेसकै इतर समूहका नेता मात्र होइन, देउवाकै विश्वासपात्र समेत अहिले ओली संस्कारसँग सन्तुष्ट देखिँदैन। काङ्ग्रेस र माओवादी कुनै पनि बेला मिल्न सक्ने तरवारको धारमा रहेकाले पनि ओली नेतृत्वको समीकरण लामो जानेमा शङ्का गर्ने ठाउँ समेत छ। काङ्ग्रेसकै इतर समूहका नेताहरू देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न चाहन्छन्। यस्तो अवस्थामा दुई दलबीच अलिकति तलमाथि हुन साथ गठबन्धनको भविष्यमाथि फेरि प्रश्न उठ्न सक्ने अवस्था जीवितै छ। अहिले लगातार जसो सरकारको आलोचना भइरहेको समयमा त्यसैलाई बल पुग्ने गरी काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति निरन्तर आउँदा समीकरण भित्रभित्रै दरार देखिन थालिसकेको राजनीतिका जानकारहरूको बुझाइ देखिन्छ। त्यसो त काङ्ग्रेस र एमाले आपसमा प्रतिस्पर्धी दल मात्र होइनन्, दुवै दलका शीर्ष नेता नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्। राजनैतिक लाभ हानिले प्रभाव पार्ने सत्ता राजनीतिमा अहिले देखिएका केही विषयले टसल बढाए लामो जाने ठानिएको सत्ता गठबन्धनमा तलमाथि हुने प्रशस्त ठाउँ छ। त्यसले पनि दुवै दलका शीर्ष नेताहरू एक अर्कालाई आश्वस्त पार्न लागेको देखिन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राष्ट्रपति कार्यकाल सकिएदेखि नेकपा एमाले भित्रको एउटा समूह भण्डारीलाई पार्टीको नेतृत्वमा ल्याउन जबरजस्त लागिरहेको छ। अहिलेका अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट पन्छ्याएर भण्डारीलाई अध्यक्ष बनाउने पंक्ति एमाले भित्र बाक्लै छ। यद्यपि पार्टीभित्र वा बाहिर अध्यक्ष ओलीको विकल्पका बारेमा मुखै फोरेर कोही पनि नेता बोल्न सकेका छैनन्। यही सेरोफेरोमा एक दशकदेखि एमालेको नेतृत्वदायी पदमा रहँदै आएका अध्यक्ष ओलीले अझै अर्को 20 वर्ष पनि आफूले नै एमालेको नेतृत्व गर्ने बताएका छन्। ओलीको यो बोलीसँगै पार्टीको नेतृत्वदायी पदमा पुग्ने दाउमा रहेका पार्टीका केही शीर्ष नेताहरू र ओलीलाई एमालेबाट हटाउने प्रयासमा रहेका अन्य वामपन्थी दलहरूको रणनीति विफल भएको छ। यशोधा भण्डारीको रिपोर्ट।
नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीको राष्ट्रपतीय कार्यकाल सकिएदेखि एमाले भित्रको एउटा समूह भण्डारीलाई पार्टीको नेतृत्वमा ल्याउन जबरजस्त लागिरहेको छ। अहिलेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी नेतृत्वबाट पन्छाएर भण्डारीलाई अध्यक्ष बनाउने पंक्ति एमाले भित्र बाक्लै छ। भण्डारी पनि पार्टीभित्र आफ्नो सक्रियता बढाउँदै लगेकी छन्। यद्यपि पार्टीभित्र वा बाहिर अध्यक्ष ओलीको विकल्पका बारेमा मुखै फोरेर भने कोही पनि नेता बोल्न सकेका छैनन्। एमाले भित्र नेतृत्वको विरोध गर्नेलाई अध्यक्ष ओलीले अनुशासनको डण्डा चलाउने गरेका छन्। एमाले भित्र नेतृत्व परिवर्तनको यही सेरोफेरोमा एक दशकदेखि एमालेको नेतृत्वदायी पदमा रहँदै आएका अध्यक्ष ओलीले अझै अर्को 20 वर्ष आफूले नै एमालेको नेतृत्व सम्हाल्ने बताएका छन्। एमाले शुक्रबार बुटवलमा आयोजना गरेको प्रदेश स्तरीय जागरण सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले केपी बिनाको एमाले चाहिए अझै 15-20 वर्ष कुर्न बताए। ओलीले आफू सधैँ नबाँच्ने बताउँदै एमाले बिनाको अवस्था कल्पना नगर्न समेत बताएका छन्।
रानीको व्यापारबाट के हुन्छ, घरमा आगो त लगाए, तर देशी विदेशी सबै प्रकारका प्रतिक्रियावादी शक्तिहरू मिलेर एमालेलाई ध्वस्त पार्छौँ, सखाप पार्छौँ केपी ओली बिनाको एमाले, त्यसो भए 10-15 वर्ष पर्खिनुहोस् न त, के भयो त? केपी ओली बिनाको एमाले भेटिहालिन्छ नि, केपी ओली सधैँ बाँच्ने होइन क्यारे। 10-15 वर्ष पर्खिनुहोस् न, धैर्यता छ। केपी ओली बिनाको एमाले उनीहरूलाई तत्काल चाहियो, एमाले बिनाको नेपाल अरे। तिम्रा नातिका पालामा पनि आश नगरे हुन्छ, झन् बलिया पाखुरा बलियो मसल लिएर नेकपा एमाले लाग्नुहोस्। एमाले सिद्ध्याउन खोजेका हुन्, एमाले सिद्धियो त। सबै एकातिर, एमाले एक्लै, तराजु त बराबर भयो त। सबै एकातिरको पल्लामा चढ्दाखेरि एकातिर एमाले यसो खुट्टो मात्रै एउटा पल्लामा राख्दाखेरि बराबर भयो त। एमाले सिद्ध्याउने कल्पना गर्ने। अहिले फेरि एमाले अलिकति चुप लाग्यो जस्तो लागेछ कि क्या हो, कोही मसान घाटबाट सड्न बाँकी रहेको नलीहाड समातेर निकालेर त्यसलाई फु फु गर्दै यसैलाई बौताउँछौँ, यसैलाई बिउजाउँछौँ, यसैलाई ल्याएर पुनर्स्थापित गर्छौँ, फेरि देशलाई अन्धकार युगमा फर्काउँछौँ भनेर फेरि लगाइराखेका छन्। फेरि हाम्रो लीला गिरीजीलाई चित्त नदुखोस् है, खैर फेरि लगाइराखेका छन्। तर
त्यसो त गत वर्षको चैतमा पनि अध्यक्ष ओलीले यस्तै अभिव्यक्ति दिएका थिए। उनले अझै 20 वर्ष पार्टीमा कसैलाई आश नगर्नु भनेका थिए। कसैले एमाले बिनाको नेपाल भने, कसैले केपी ओली बिनाको एमाले भने, दया लागेर आउँछ, केपी ओली नभइदिएको भए यसो गर्छु उसो गर्छु भन्ने लाग्या होला, झरेका कपाल पलाउन थालेको छ, रोपेको होइन आफै पलाउन थालेको छ, 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ, ओलीले भनेका थिए। अध्यक्ष ओलीले शनिबार झापा जिल्ला कमिटिले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै एमाले बिनाको नेपाल देख्ने देशद्रोही सपना पूरा नहुने पनि बताए। उनले वैशाख 11 गते काठमाडौँमा एमालेको शक्ति देखाइदिने पनि बताए।
कहिले कहिले कुनै कारणले परिस्थिति मिलेन भने बेग्लै कुरा हो, नत्र हरेक युवा काठमाडौँ जम्मा एक दिन 11 गते यो युवा महोत्सव। अर्को ढङ्गले भन्ने हो भने नेकपा एमालेको साथमा युवा छैनन्, युवा यही सिद्धि एमालेबाट भन्नेहरूलाई जवाफ पनि हो। अर्को चुनौती के हो भने अरू कसैले त्यति युवा जम्मा गरेर देखाओस्, त्यो चुनौती पनि हो। कोसँग युवा कति छन् भन्ने कुरा तुलना गरेर हेर्नु। खास गरी 40 वर्ष मुनिका युवाहरू वैशाख 11 गते काठमाडौँ जाउँ, युवा उत्सव मनाऊ, विजय दिवस मनाऊ। वैशाख 11 गते राजतन्त्रलाई घुँडा टेकाएर जनताले जितेको दिन हो। विघटित संसद, राजाले विघटन गरेको संसद जनताले पुनर्स्थापना गराएको दिन हो।
ओलीको यस्तो बोलीसँगै पार्टीको नेतृत्वदायी पदमा पुग्ने दाउमा रहेका पार्टीका केही शीर्ष नेताहरू र ओलीलाई एमालेबाट हटाउने रणनीतिमा रहेका अन्य वामपन्थी दलहरूलाई झड्का लागेको छ। अध्यक्ष ओलीपछि पार्टीको नेतृत्व सम्हाल्ने दाउमा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि ओलीको बागडोर सम्हाल्ने दिशामा रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेलदेखि महासचिव शङ्कर पोखरेलसम्मलाई झड्का लागेको छ। अर्कोतर्फ नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका अन्य वामपन्थी दलहरू नेकपा एमालेको नेतृत्वबाट केपी शर्मा ओलीलाई हटाएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउन चाहन्छन्। भण्डारी एमालेमा आए कम्युनिस्ट एकता बलियो हुने साथै बृहत कम्युनिस्ट पार्टीको नेतृत्व गर्न पाउने अभिलाषामा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल छन्। यद्यपि ओलीको चोटिलो अभिव्यक्तिले एमालेका शीर्ष नेताहरू साथै अन्य वामपन्थी दलहरू हिस्सा बनेका छन्।
रवि लामिछानेको मुद्दा अहिले कानुनी मात्रै नभएर राजनीतिक रंग पनि लिन थालेको छ। सहकारीको रकम दुरुपयोग प्रकरणमा थुनामा परेपछि यो विषय सडकसम्म चासोको विषय बनेको छ। विपक्षी दलहरूले यसलाई राजनीतिक प्रतिशोध भनेका छन् भने सत्तारूढ पक्षले कानुनी प्रक्रिया मात्र भएको बताउँदै आएका छन्। अदालतको आदेश र सर्वोच्चमा पुगेको रिटपछि अब फैसलाले मात्रै होइन, त्यसको व्याख्याले पनि ठूलो राजनीतिक सन्देश दिनेछ। त्यसैले अब सबैको नजर सर्वोच्च अदालतको निर्णयतर्फ केन्द्रित भएको छ। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको सहकारी प्रकरण यतिबेला कानुनी मात्रै नभएर राजनैतिक बहस समेत बनेको छ। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विगत 6 महिनादेखि सहकारी प्रकरणमा कानुनी लडाईँ लड्दै आएको भए पनि यो मुद्दामा राजनैतिक बहस समेत हुने गरेको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा पहिलो पटक गत कार्तिक 2 गते रवि लामिछाने पक्राउ पर्दा नै स्वतन्त्र पार्टीले राजनैतिक प्रतिशोध भनेको थियो। रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा हिरासतमा राखेर अनुसन्धान गर्दा स्वतन्त्र पार्टीले सडक प्रदर्शन गरेको थियो। यद्यपि अदालतको आदेश अनुसार कारबाहीको प्रक्रिया अघि बढाइएको विषयलाई राजनैतिक रङ दिन नहुने चर्को दबावपछि स्वतन्त्र पार्टी पछि हटेको थियो। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका साथै केही प्रतिपक्षी दलहरूले रवि लामिछानेलाई सत्तारूढ दलले प्रतिशोध साधेको आरोप लगाउँदै आएका छन्।
7-8 पानाको छ। त्यहाँ क्यानाडाका उदाहरणहरू दिएका छन्, त्यहाँ हिन्दुस्तानका उदाहरणहरू दिएका छन्। बाफ रे बाफ, कस्ता कस्ता ट्यालेन्टेड न्यायमूर्तिहरू आएछ नेपालमा भनेर एकछिन गमे पनि मैले, तर त्यो बहस सकिएको 2 घण्टाभित्र लेख्न सकिने फैसला थिएन। यो ताना बाना पहिल्यै बुनिएको रहेछ भन्ने थप प्रमाण त्यो पनि हो जस्तो मलाई लागेको छ।
सत्तारूढ दलहरूले पनि यो मुद्दा अदालतमा विचाराधीन भएकाले यसलाई न्यायालयबाटै निरूपण हुन दिनुपर्छ भन्नुपर्ने ठाउँमा उल्टै उत्तेजित बनाउने अभिव्यक्ति दिने गरेका छन्। अदालतले रवि लामिछानेलाई सहकारी ठग प्रमाणित गरिसकेको छैन, तर सत्तारूढ दलका नेताहरूले भने रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणित भइसकेको जस्तो गरी अभिव्यक्ति दिने गरेका छन्।
जान्नेलाई छान्ने भन्नेहरूले कतिसम्म जान्दा रहेनछन् भनेर भन्दाखेरि कानुनले नदिएको सहकारीमा जम्मा भएको बचतकर्ताको बचत कम्पनीमा लगानी गर्न मिल्दैन भन्ने कुरा पनि थाहा नपाउने नेता जान्नेलाई छान्ने अभियानको नेता बनेका रहेछन्। पाँच पाँचवटा सहकारीको रकमको विचलन गरिकन चाहिँ टेलिभिजन खोलेका रहेछन् र टेलिभिजन डुबाएछन्। र कतिसम्म भनेर भन्दाखेरि आफैले काटेको चेक पनि मैले त हस्ताक्षर मात्रै गरे हुँ, अरू बाँकी कसले के गर्यो भन्ने कुरा पनि नबुझ्ने। तपाईँहरूले चेक काटेर चाहिँ कसका लागि काट्या हो भन्ने कुरा नलेखिकन त्यत्तिकै छोडेर हिँड्नुहुन्छ र हिँड्नुहुन्न नि, दुरुपयोग हुन्छ भनेर सचेत बन्नुहुन्छ। जान्नेलाई छान्ने अभियानको नेता त्यस प्रकारको मूर्खतापूर्ण काम गर्दछ, अर्थात् त्यो चाहिँ लोकप्रियतावादको आवरणमा अपराध गर्ने योजनाको योजनाकार हो भनेर चाहिँ।
बुटवल स्थित सुप्रिम सहकारी प्रकरणमा उच्च अदालत तुलसीपुरले रवि लामिछानेलाई थुनामा राख्न आदेश दिँदै अभियोग गम्भीर प्रकृतिको भएको र अनुसन्धानमा प्रभाव पार्न सक्ने भन्दै कारागारमै राख्नु उपयुक्त ठहर गरेको छ। उच्च अदालत तुलसीपुरको आदेशपछि रवि लामिछाने यतिबेला भैरहवा कारागारमा छन्। तर उच्च अदालतको आदेश न्यायोचित नभएको भन्दै रवि लामिछानेले आफूलाई थुनामुक्त गर्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। रवि लामिछानेले बुटवलको सुप्रिम सहकारीबाट सफाई पाए भने पनि उनीमाथि अभियोग लागेका पोखरा, चितवन, काठमाडौँ र पर्साको मुद्दा विचाराधीन छन्। रवि लामिछानेले बुटवल जस्तै अन्य 4 जिल्ला अदालतबाट धरौटीमा रिहा भए पनि उनले उच्च हुँदै सर्वोच्च अदालतको सामना गर्नुपर्ने कानुनी बाध्यता छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कांग्रेस महाधिवेशन समयमै गर्नुपर्ने भन्दै प्रभावशाली नेताहरू नेतृत्वमाथि दबाव सृजना गर्दै नेतृत्वका लागि रस्साकसी तीव्र, महाधिवेशन तयारी भने सुस्त। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध विद्रोहको मुद्दा, दोषी ठहरिए आजीवन कारावास वा मृत्युदण्ड पनि हुन सक्ने। र हङकङमा सम्पन्न 4 देशीय T20 cricket श्रृङ्खलाको उपाधि कुवेतलाई फाइनलमा नेपाल 3 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। समग्र राजनीतिक घटनाक्रम हेर्दा 2081 साल पनि अस्थिरता, आकांक्षा र आशंका मिसिएको वर्ष बन्यो। सत्ताको लुछाचुडी, वैकल्पिक शक्तिको उतार चढाव, सडक आन्दोलन, संवैधानिक बहस र पुराना शक्तिहरूको पुनरागमनले यो वर्षलाई स्मरणीय बनायो। मुलुकमा स्थायित्वको चाहना यथावत रहँदा पनि राजनीतिमा देखिएको तरलता, पुराना र नयाँ शक्तिबीचको द्वन्द्व र आम नागरिकको निराशाले आगामी वर्ष पनि चुनौतीपूर्ण हुने संकेत देखिएको छ। अमृत ढकालको रिपोर्ट।
2081 सालको सुरुवातसँगै सत्ता समीकरण फेरियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच अनपेक्षित सहकार्यले मुलुकमा नयाँ सरकार गठन भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 7 बुँदे सहमति गर्दै असार 17 गते मध्यरातमा केपी ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति गरेका हुन्। काङ्ग्रेस एमालेको सत्ता सहकार्यलाई साना दलहरूले समेत समर्थन गरेपछि केपी ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार गठन भएको थियो। यो समीकरणपछि लामो समयदेखि सत्तामा बस्दै आएको नेकपा माओवादी केन्द्र प्रतिपक्षमा धकेलियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजनैतिक ध्रुवीकरणको अर्को पाटो बन्यो। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा पक्राउ परेपछि राष्ट्रिय राजनीति तरङ्गित बन्यो। गत कार्तिकमा पहिलो पटक पक्राउ परेर हिरासतमा बसेका उनी धरौटी बुझाएर रिहा भएका थिए। वर्षको अन्त्यतिर फेरि उच्च अदालत तुलसीपुरको आदेशपछि उनी अहिले भैरहवा कारागारमा छन्। गणतन्त्र स्थापनाको 18 वर्षपछि यसै वर्ष पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो सक्रियता बढाए। लामो समयको मौनता तोड्दै उनले देशको अवस्थाप्रति चिन्ता देखाउँदै देश बचाउन आफूलाई साथ दिन आम जनतालाई आह्वान गरे। नारायणहिटी दरबारबाट बाहिरिएको लामो समय सामान्य भेटघाट र धार्मिक कार्यक्रमहरूमा मात्रै सरिक हुने पूर्व राजा ज्ञानेन्द्र शाह यसपालि भने खुलेरै देशको नेतृत्व सम्हाल्छु भन्ने ठाउँमा पुगे। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राजसंस्था पक्षधरहरू उत्साहित बनेका थिए। तर राजा फर्काउने भन्दै चैत 15 गते काठमाडौँको तिनकुनीमा शान्तिपूर्ण भन्दै आयोजना गरिएको प्रदर्शन हिंसात्मक बन्यो। उक्त प्रदर्शनमा 2 जनाको ज्यान गयो भने थुप्रै धनको क्षति भयो। वर्ष 2081 साल राजनैतिक नियुक्तिको अर्को चर्को बहस बन्यो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यकाल पूरा नहुँदै हटाइएपछि यो प्रकरण बहसको विषय बनेको हो। जनस्तरमा लोकप्रिय ऊर्जा सुधारका अभियन्ता मानिएका घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरिएको हो। सरकारले यो कदमलाई नियमित प्रक्रिया भने पनि आम जनमानसमा भने निर्णयप्रति व्यापक असन्तुष्टि देखिएको छ। यसै वर्ष केही पुराना र निष्क्रिय जस्तै देखिएका राजनैतिक अनुहारहरूको पुनरागमन पनि देखियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादी केन्द्रको राजनीतिमा सक्रिय रूपमा फर्किए। दुई कार्यकाल उपराष्ट्रपतिको भूमिका निर्वाह गरेका पुन यसै वर्षदेखि माओवादी केन्द्रको उपाध्यक्ष बनेर राजनीतिमा कमब्याक गरेका हुन्। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमालेको राजनीतिमा पुनः सक्रिय हुने तीव्र गृह कार्यमा छन्। यसै वर्षको पहिलो महिना वैशाखमा एमालेको सदस्यता नवीकरण गरेकी भण्डारीले एमालेको नेतृत्वमा पुग्ने गरी राजनैतिक गतिविधिलाई सक्रिय बनाइरहेकी छन्। 2081 सालमा दुई चरणको उपनिर्वाचनले पनि दलहरूको जनमतको परीक्षण गर्यो। वैशाखमा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा एमाले राम्रो नतिजा ल्याउँदै आफ्नो प्रभाव कायम राख्न सफल भयो। त्यसको उल्टो मङ्सिरमा भएको उपनिर्वाचनमा माओवादी केन्द्रले आफ्नो प्रभाव देखाउन सफल भयो। यसअघिका दुईवटा निर्वाचनमा ठूला दलहरूको सहारामा निर्वाचन लड्दै आएको माओवादी केन्द्र गत मङ्सिरमा भएको उपनिर्वाचनमा भने एक्लै प्रतिस्पर्धा गरेको थियो। माओवादीले गएको उपनिर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्दा ठूला दलहरूलाई धक्का लागेको थियो। केन्द्रको सत्ता राजनीतिमा परिवर्तन हुँदा प्रदेशको राजनीति पनि अस्थिर बन्यो। सातवटै प्रदेश सरकारहरूमा वर्षभरि उतार चढाव देखियो। सङ्घीय सरकारमा फेरबदल आउँदा त्यसको प्रभाव सबै प्रदेशमा देखिएको हो। मुख्यमन्त्री परिवर्तन, गठबन्धन टुटफुट, मन्त्री हेरफेर जस्ता घटनाले प्रदेश सरकारहरू सधैँ जस्तै यस वर्ष पनि अस्थिर बने। यी सबै घटनाहरूको बीचमा 2/3 बहुमतको सरकार हुँदाहुँदै पनि सरकारले अध्यादेश मार्फत निर्णय लिने प्रवृत्ति देखियो। यसले संसदलाई पन्छ्याउने र निर्णयको केन्द्रीकरण गर्ने अभ्यासको विरोध गरियो। तर 2/3 सरकारले अध्यादेशबाट ल्याएका सबै अध्यादेश पास गर्न भने असफल भयो। समग्रमा 2081 साल नेपाली राजनीतिको हिसाबले निकै उतार चढाव रह्यो। राजनैतिक गतिरोध, आन्तरिक प्रतिस्पर्धा, सडक प्रदर्शन, दलहरूको आरोप प्रत्यारोप र जनअपेक्षा बीचको सङ्घर्षको वर्ष बन्यो। मुलुकमा स्थायित्वको चाहना यथावत रहँदा पनि राजनीतिमा देखिएको तरलता, पुराना र नयाँ शक्तिबीचको द्वन्द्व र आम नागरिकको निराशाले आगामी वर्ष पनि चुनौतीपूर्ण हुने सङ्केत देखिन्छ।
नेपाली कांग्रेसभित्र 15औं महाधिवेशनको तयारी ढिलो हुँदा पार्टीका प्रभावशाली पूर्व पदाधिकारीहरू नेतृत्वमाथि दबाव सिर्जना गर्न अग्रसर भएका छन्। क्रियाशील सदस्यता टुङ्गोमा नलाग्दा महाधिवेशनको मिति अन्यलमा परेको भन्दै पूर्व उपसभापति विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्व महामन्त्री शशाङ्क कोइराला लगायतका नेताहरूले एकीकृत रूपमा नेतृत्वलाई घेर्न थालेका छन्। उनीहरूलाई साथ दिन कृष्ण प्रसाद सिटौला, विजय कुमार गच्छदार र गोपाल मान श्रेष्ठ समेत सक्रिय भएका छन्। सुस्त तयारी र निर्णयविहीन नेतृत्वले काङ्ग्रेसभित्र असन्तुष्टि बढाएको छ। महाधिवेशन मात्र होइन, सभापतिमा कसलाई अघि सार्ने भन्ने विषयमा समेत तीव्र रस्साकसी देखिँदैछ। अहिलेका पार्टी सभापति शेरबहादुर देउवाप्रति नजिक रहेका केही नेताहरू समेत दोधारमा परिरहेका छन् भने दबाव समूहले नेतृत्वको आलटालको जवाब संगठन सुदृढीकरण मार्फत दिने संकेत दिइरहेका छन्। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टी नेतृत्वको सुस्त गति र अनिर्णयप्रति असन्तुष्टि चुलिँदै गएको छ। महाधिवेशनको तयारीमा भएको ढिलासुस्तीले अब पूर्व पदाधिकारी र प्रभावशाली नेताहरूलाई दबाव सिर्जना गर्न अग्रसर भएका छन्। क्रियाशील सदस्यता टुङ्गो नलाग्दा नेतृत्वमा अन्यल देखिएको छ। यिनै कारणले पूर्व उपसभापति विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको समूहले नेतृत्वलाई घेराबन्दी गर्दै दबाव बढाउन थालेका छन्। अब यो घेरामा कृष्णप्रसाद सिटौला, विजय कुमार गक्षदार र गोपालमान श्रेष्ठ समेत जोडिएपछि हेर्ने र हुनेको भिड थपिएको छ। शशाङ्क, निधि र सिंह तिनैजना काङ्ग्रेसको राजनैतिक परम्परा बोकेका नाम हुन्, तर हालको सक्रियता बाख्रा पनि आफै खोर पनि आफै जस्तो देखिन थालेको छ। नेतृत्व आफैले बनाउने र नेतृत्वमा आफै पुग्ने आकांक्षा उनीहरूकै छ। चैत 16 गते भएको छलफलमा महाधिवेशन नचाहने नेतृत्वप्रति सिधा असन्तोष प्रकट गरिएको थियो। पछिल्लो समय यी 6-7 जना नेताहरूबीच अहिले भएको छलफललाई कोठाबाट बाहिर ल्याएर कार्यकर्तामाझ लैजाने तयारी छ। नौलो लुगा पुरानो भाँडो जस्तो भएर बसेको नेतृत्वको ढिलाइले कार्यकर्तामाझ निराशा थपिएको तर्क उनीहरूको छ। शशाङ्क, निधि, सिटौला र सिंहको नेतृत्वमा बनेको यो जमातले हालै फागुन 2 गते देउवा निवासमै पुगेर नेतृत्वबारे प्रष्ट धारणा दिन माग गरेका थिए, तर देउवाले कुनै निर्णय दिन सकेनन्। यसैबीच देउवाले आफ्ना समीपका नेताहरूलाई नचिड्याउने तर नाम पनि नखुलाउने रणनीति अपनाइरहेका छन्। बोल्नै परेन भने बोलिन्न, बोल्नै परेपछि सबैलाई थाहा हुन्छ शैलीमा उनले नेतृत्वको सन्दर्भलाई टार्दै आएका छन्। पार्टी उपसभापति पूर्णबहादुर खड्का भने राम्रो नेता आफै हुँ भन्ने भावनाका साथ सभापतिको आकांक्षा लिएका छन्, तर निधि, सिंह, शशाङ्क समूह भने खड्कालाई अस्वीकार गर्दै आफ्नै समूहबाट नेतृत्व तय गर्नुपर्ने अडानमा छन्। यता महामन्त्री गगन थापाले क्रियाशील सदस्यता नवीकरणको समय थप गर्दै घाम लाग्दा जोत्नु सुझाव दिएका छन्, तर कार्यान्वयनको गति भने बिउ रोप्ने बेलामा हलोको रेखा हेर्नु जस्तो सुस्त देखिएको छ। अब काङ्ग्रेसभित्रको गुटिए राजनीति न आफू नाच्ने न अर्कालाई नाच्न दिने अवस्थामा पुगेको देखिन्छ। नेतृत्वमा अनिश्चय, कार्यक्रममा ढिलाइ र शक्तिमा भागबण्डा यी तिनै कारणले पार्टीभित्रको वातावरण घाम त लाग्यो तर सुकाउने केही छैन जस्तै बन्न थालेको छ। नेपाली काङ्ग्रेसभित्र नेतृत्वको पिँढीमा बसेकाहरूले न त सशक्त निर्णय गर्न सकेका छन् न त नयाँ पुस्तालाई ठाउँ दिन। महाधिवेशनको मिति टुङ्गो लगाउने जिम्मेवारी लिएको नेतृत्व आफै ढुलमुले रहँदा पूर्व पदाधिकारीहरू रणनीतिक दबावको सहारामा सत्ताको समीकरण बनाउन लागि परेका छन्।
भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत आइतबार तालाको स्थित कुम्हाली टोलमा ला मरुम्ह योसिद्धियो अर्थात् हात नभएको लिङ्गो ठड्याइएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाउन उक्त योसिद्धियोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत मसान्तका दिन यो सिद्धियो ठड्याउने र वैशाख 5 गतेका दिन ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा छ। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजापति समुदायबीच मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा उभ्याइने यस सिद्धियोले भन्दा पहिला नै स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। हात नभएको लिङ्गो ढालेपछि बिस्केट जात्राको अन्त्य हुने भएकाले पनि नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठूलो महत्त्व रहेको संस्कृतिविदहरूको भनाइ छ। लिङ्ग जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि, सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ। संयुक्त ट्रेड युनियन सञ्जालले संघीय निजामती सेवा विधेयक अघि बढाउन ढिलाइ गरी आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सञ्जालले मुलुक संघीयतामा गएपछि त्यसअनुसारको कानुन निर्माण नहुँदा संघीय शासन प्रणाली कार्यान्वयनमा समस्या देखिएको भन्दै संघीय निजामती सेवा विधेयक छिटो अघि बढाउन माग गरेको हो। सञ्जालले संघीय निजामती सेवा ऐन जारी भएपछि संघीय कानुन बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एकपटकका लागि समायोजनको लागि छनौटको अवसर प्रदान गर्नुपर्ने माग राखेको छ। त्यस्तै योग्यता पुगेका कर्मचारीलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने र प्राविधिक सेवामा कार्यरत कर्मचारीहरूको बढुवाको हकमा सेवा प्रवेश गर्दाको शैक्षिक योग्यता वा सेवा प्रवेशको लागि तोकिएको तालिमलाई आधार मानी बढुवा गर्ने व्यवस्था गर्नुपर्ने माग रहेको नेपाल निजामती कर्मचारी संगठनका महासचिव रामचन्द्र अधिकारीले जानकारी दिनुभयो।
दुःखद विषय रहेको छ। राज्यको प्रत्यक्ष उपस्थिति जनाउने सार्वजनिक सेवा प्रवाहको मुख्य माध्यमको रूपमा रहेको देशको निजामती प्रशासनलाई व्यवस्थापन गर्ने विषय सरकारको प्राथमिकतामा नपर्नु गम्भीर चिन्ताको विषय हो। यस विषयमा राष्ट्रिय स्तरका ट्रेड युनियनले नेपाल सरकार र सरकारवाला निकायहरूमा पटक पटक ध्यानाकर्षण गराउँदै आएका छौँ। समग्र कर्मचारीको साझा हितका साथै स्थानीय र अन्य सरकारी सेवाको मार्गदर्शनको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन निर्माणको प्रक्रियामा सरकारवाला पक्षहरूको अर्थपूर्ण सहभागिता अपरिहार्य रहेकाले यस्ता विषयमा सम्बन्धित पक्षहरूसँग छलफलको आवश्यकता रहेको छ।
त्यस्तै सञ्जालले अस्थायी करारमा काम गरेका कर्मचारीलाई एकपटक उमेरको हद नलाग्ने गरी सीमित प्रतियोगिताबाट स्थायी गर्ने र हुन नसक्ने कर्मचारीलाई स्थायी सरहको उपदान दिएर अवकाश दिने व्यवस्था गर्नुपर्नेमा जोड दिएको छ। स्वास्थ्य सेवा र संसद सेवालाई निजामती सेवामा समावेश गरी विशिष्टकृत सेवाको रूपमा विकास गर्नुपर्ने सञ्जालको माग छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध विद्रोहको मुद्दा, दोषी ठहरिए आजीवन कारावास वा मृत्युदण्ड पनि हुन सक्ने। र हङकङमा सम्पन्न चार देशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि कुवेतलाई फाइनलमा नेपाल 3 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध फौजदारी मुद्दा दायर गरिने भएको छ। गत डिसेम्बरमा सैनिक शासन लागू गर्ने प्रयास गरेपछि महाभियोग लगाएर राष्ट्रपति पदबाट हटाइएका युन विरुद्ध यही अभियोगमा फौजदारी मुद्दा पनि हाल्न लागि हो। राष्ट्रपति पदमा रहँदा उनले गत डिसेम्बर 3 मा देशमा मार्शल ल अर्थात् शून्य कानून घोषणा गरेका थिए। तर विपक्षी सांसदले संसदहरूका व्यापक विरोध गरेपछि 6 घण्टामै उनी आफ्नो निर्णय फिर्ता लिन बाध्य भएका थिए। तर पनि विनाशकारी प्रयास गरेको भन्दै दक्षिण कोरियाली संसदले युनलाई महाभियोग लगाएपछि उनी पदबाट निलम्बित भएका थिए। यसपछि त्यहाँको प्रावधान अनुसार महाभियोग संवैधानिक अदालतले अप्रिल 4 मा सदर गरेपछि उनी राष्ट्रपति पदबाट बर्खास्त भएका हुन्। तर अझै पनि विद्रोहको अभियोगमा उनी विरुद्ध आपराधिक मुद्दा दायर गर्ने तयारी गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। फेब्रुअरीमा भएको प्रारम्भिक सुनवाईका क्रममा युनका वकिलले उनको हिरासत प्रक्रियागत त्रुटिपूर्ण भएको तर्क दिएका थिए, जुन तर्कलाई अदालतले स्वीकार गरेको थियो। यसपछि उनी पक्राउ परेको 52 दिनपछि रिहा भएका थिए।
हप्तौसम्म प्रहरी र अभियोजनकर्ता विरुद्ध आवाज उठाएपछि जनवरीमा उनलाई पक्राउ गरिएको थियो। उनी पदमा रहेकै बेला पक्राउ पर्ने पहिलो दक्षिण कोरियाली राष्ट्रपति हुन्। दोषी ठहरिएमा युनलाई आजीवन कारागार वा मृत्युदण्ड समेत हुन सक्छ। युनलाई हटाएसँगै दक्षिण कोरियामा आगामी जुन 3 मा राष्ट्रपति चुन्न चुनाव हुँदैछ। त्यति बेलासम्म दक्षिण कोरियाको शासन कार्यवाहक राष्ट्रपति हान डक सोले सम्हाल्नेछन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार 8.62 अङ्कले घटेको छ। यो अङ्कको कमीपछि नेप्से 2662.08मा कायम भएको छ। क वर्गका कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स 0.09% बढेको छ। कारोबार रकम पनि बढेको छ। आइतबार 6 अर्ब 28 करोड रुपैयाँ बराबरको कारोबार हुँदा 1,31,89,328 किता सेयर किनबेच भएको छ। गत बिहिबार 5 अर्ब 63 करोडको कारोबार भएको थियो। बुधबार भने 4 अर्ब 44 करोडको कारोबार भएको थियो। आइतबार 88 कम्पनीको मूल्य बढ्दा 1 करोड 57 कम्पनीको मूल्य घट्यो भने एउटाको स्थिर रहेको छ। त्यस्तै आइतबार पनि अधिकांश सेक्टरका सूचक घटेका छन्। सबै सेक्टरको उतार चढाव 1% मुनि नै छ। बैंकिङ 0.21, विकास बैंक 0.77, फाइनान्स 0.88, हाइड्रोपावर 0.45, जीवन बीमा 0.61, उत्पादन 0.84 र लघुवित्त 0.26% घटेका छन्। चार सेक्टरका सूचक भने बढेका छन्। होटल तथा पर्यटन 0.14, लगानी 1.68, म्युचुअल फन्ड 0.26 र निर्जीवन बीमा 0.08% बढेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। हङकङमा भएको चार देशीय T20I प्रतियोगिताको उपाधि कुवेतले हात पारेको छ। टस जितेर ब्याटिङ रोजेको कुवेतले 7 विकेटको क्षतिमा 174 जोडेको थियो। नेपालले 19.3 ओभरमा 171 रन बनाएर सबै विकेट गुमायो। कुवेतका लागि रविजा सान्दारुवानले 36 बलमा 63 रन बनाए। नेपालका लागि सोमपाल कामी र नन्दन यादवले 2-2 विकेट लिए। नेपाललाई बसिर अहमद र नन्दन यादवले जित नजिक पुर्याएर पनि पर्याप्त भएन। बसिर र नन्दनले एक समय 92 रनमा 8 विकेट गुमाइसकेको अवस्थाबाट खेललाई उकासेका थिए। बसिरले 43 बलमा 8 चौका र 4 छक्का सहित 80 रन बनाए। नन्दनले 14 बलमा 37 रनको आक्रामक पारी खेले पनि जितका लागि पर्याप्त भएन। यसअघि टस जितेर बलिङ रोजेको नेपालले कुवेतलाई निर्धारित 20 ओभरमा 174 रनमा रोकेको थियो। उपाधिका लागि 175 रनको लक्ष्य लिएर आएको नेपालका बसिर र नन्दन बाहेक कोही पनि ब्याटर चल्न सकेनन्। ब्याटिङमा नेपालको सुरुवात नै खराब थियो। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी 0 रनमा आउट भए भने कप्तान रोहित पौडेलले पनि 7 रनमै पेभिलियन फर्किए। विकेट झरिरहेको नेपाललाई बसिर र नन्दनले नै उपाधि नजिक पुर्याएका थिए। अन्तिम ओभरमा नेपाललाई जितका लागि 11 रन आवश्यक थियो, तर बसिर अहमद 19.3 ओभरमा आउट भएपछि नेपालले उपाधि कुवेतलाई सुम्पियो। चार देश सम्मिलित यस प्रतियोगितामा नेपाल उपविजेता बन्यो। समूह चरणमा भने नेपालले कुवेतलाई हराएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन सरकार क्रियाशील रहेको प्रधानमन्त्री ओलीको दावी। सूचना र प्रविधि लगायतका क्षेत्रमा मुलुक निकै अगाडि रहेको भनाई। नयाँ सरकार बन्ने दिशातर्फ राजनीति उन्मुख भएको माओवादी अध्यक्ष दाहालको भनाई। सरकारतर्फ माओवादीको ध्यान नरहे पनि अहिलेको सरकार धेरै अगाडि जान नसक्ने दावी। शिक्षकका जायज माग सम्बोधनमा सरकार गम्भीर हुनुपर्ने काङ्ग्रेस सभापति देउवाको भनाई। छलफलबाटै निकास निकाल्नुपर्ने धारणा।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध विद्रोहको मुद्दा, दोषी ठहरिए आजीवन कारावास वा मृत्युदण्ड पनि हुन सक्ने। र हङकङमा सम्पन्न 4 देशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि कुवेतलाई फाइनलमा नेपाल 3 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।